छ है ए गोपाल तिमलाई करोड मंगोलको आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको। कसरी जन्म्यौ मंगोलको कोखमा ए गोपाल तिमीले, कसरी जन्म्यौ मंगोलको कोखमा ए गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल तिमीले। जय मंगोल छ है ए गोपाल तिमीलाई। तिम्रो सपना सदा सदा साकार भइजाओस्, तिम्रो सपना सदा सदा साकार भइजाओस्, युगौसम्म तिम्रो दर्शन, युगौसम्म तिम्रो दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। जय मंगोल छ है ए गोपाल तिमीलाई।
जिन्दाबाद,
महामानव डाक्टर गोपाल गुरुङ मङ्गोलवाद दर्शन।
अमर रहून्, जारी रहून्।
चन्द्र र सूर्य हराएर जाला, मंगोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मंगोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मंगोल हट्ने छैन, मंगोल हट्ने छैन। जय मंगोल छ है ए गोपाल तिमीलाई करोड मंगोलको आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ता रिन्छेन तामाङज्यू। यतिखेर मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यू लगायत विभिन्न सङ्गठनका अग्रज नेतागणहरू चाहिँ देशको विभिन्न भूभागको विभिन्न जिल्लाहरूमा चाहिँ एक खालको भ्रमण देखिराखेका छौँ। पछिल्लो समय हामीले यो भ्रमणको तात्पर्य, यो भ्रमणको मुख्य उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ हामी जान्न चाहन्छौँ। प्रवक्ताज्यू, तपाईँहरूको यो भ्रमणको मुख्य उद्देश्य चाहिँ के हो बताइदिनुहोस् न।
विशेष गरी हामी पछिल्लो समय सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पश्चात सम्पन्न भएको दोस्रो केन्द्रीय सभाको नियमित बैठक सम्पन्न भए सँगसँगै सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूसहित सङ्गठनको शीर्षस्थ नेतृत्व पङ्क्तिसहित देशको विभिन्न भूभागहरू विभिन्न प्रान्तीय सभाको विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय कार्यकर्ता भेटघाट कार्यक्रम तीव्र गतिमा अगाडि चलिराखेको छ। र यसै सिलसिलामा म आफै पनि भ्रमण को क्रममा चाहिँ सहभागी भएको कारणले गर्दाखेरि विशेष गरी नेपालमा मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुहुँदाखेरि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दालाई अगाडि सार्दै जुन मुद्दाको आवाज बुलन्द पार्दै देशको पहिलो शर्त बन्न आइसकेको छ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, यसको विकल्पमा अब अरू केही पनि रहेको छैन। यस कारणले गर्दाखेरि उक्त मूल मुद्दा स्थापित गर्नको निमित्त सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक राजनैतिक लडाईँको सुरुवात गर्नुभएको थियो र सोही मुद्दा दिनुभएको समयदेखिबाट उक्त मुद्दा मुलुकमा स्थापित गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सङ्घर्ष गर्नुभएको झन्डै 18 वर्ष पछाडि 2062-63 सालको एउटा परिधिमा आउँदै गर्दाखेरि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित हुन पुग्यो। उक्त मुद्दा स्थापित भइसके पछाडि एमएनओले चाहे अनुसार एमएनओले भनेको समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा मुलुकमा स्थापित गर्नको निमित्त सङ्घर्षरत मंगोल नेसनल अर्गनाइजेसनले पनि निर्वाचन आयोगबाट 18 वर्ष पछाडि चाहिँ विधिवत रूपमा दल दर्ता प्राप्त गरेको अवस्था थियो। यस कारणले गर्दाखेरि एमएनओले उठाएको माग मुद्दाहरू मुलुकमा स्थापित हुनको निमित्त झन्डै 18 वर्षको सङ्घर्षको यात्रा तय गर्नु परेको थियो भने स्थापित भएको सोही मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गर्ने चरणमा अगाडि बढ्दै गर्ने क्रममा चाहिँ मुलुकमा एक किसिमको सङ्क्रमणकालीन अवस्था सृजना हुन पुग्यो। त्यो किन पुग्यो त भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई इमान्दारितापूर्वक त्यसलाई संस्थागत गर्ने कुरा, इमान्दारितापूर्वक त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सङ्क्रमणकालीन अवस्था चल्यो। त्यो कहिलेसम्म चल्यो भन्दा त्यो पनि 18 वर्षको परिधिसम्म 2064 सालमा 62-63 को आन्दोलन सम्पन्न भइसके पछाडि 63 सालमा बनेको अन्तरिम संविधानले मुलुक लोकतन्त्रमा जाने, धर्मनिरपेक्षमा जाने, प्रान्तीयतामा जाने घोषणा गरे सँगसँगै 64 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित सांसदहरूले नेपालको पार्लियामेन्ट भवनबाट देश चाहिँ विधिवत रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थामा प्रवेश गरेको घोषणा गरेको थियो र त्यो घोषणा भएको अहिले करिब 18 वर्ष पुरा हुन खोज्दैछ। यो 18 वर्षको समय भनेको चाहिँ हरेक कुराहरूको निमित्त त्यो सङ्घर्षको चरण, त्यो सङ्क्रमणकालको चरण हुँदो रहेछ। यस कारणले गर्दाखेरि मुलुकमा एमएनओले सङ्घर्ष गरेर स्थापित गरेको जुन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता छ, त्यो स्थापित भएको समयदेखिबाट सङ्क्रमणकालीन अवस्थामा यो मुद्दाहरू रहन बाध्य भयो र 18 वर्षपछि यसलाई पूर्ण रूपमा संस्थागत गर्ने समयमा अगाडि बढ्दै गर्ने क्रममा चाहिँ मुलुकमा फेरि लोकतन्त्र विरोधी तत्त्वहरू, धर्मनिरपेक्ष विरोधी तत्त्वहरू, प्रान्तीयता नचाहनेहरू जो चाहिँ नेपालको बृहत्तर नेपाली नागरिकहरूको हितभन्दा बाहिर गएर एउटा परिवारको चाहिँ सर्वाधिकारमा अथवा परिवारको सुख सुविधामा चाहिँ लालायित हुने मान्छेहरूको पछिल्लो समयको त्यो सलबलाहट अथवा जुन किसिमले सलबलाइराखेका छन् त्यस हिसाबले पनि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गर्नको निमित्त एमएनओ चाहिँ जिम्मेदार भएर उभिएको छ भन्ने कुराको सन्देश छाड्नकै लागि यो भ्रमण भयो भन्ने चाहिँ पछिल्लो समय भ्रमण सकिँदै गर्दाखेरि चाहिँ मलाई त्यो अनुभूति हुन पुगेको छ। यस कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक दोस्रो केन्द्रीय सभाको नियमित बैठक सम्पन्न भइसकेपछि सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूसहित एमएनओको शीर्षस्थ नेतृत्व पङ्क्तिहरू सहितको जो भ्रमण तपाईँहरूले भएको देखिराख्नु भएको छ त्यो भ्रमण चाहिँ विशेषतः इलाम जिल्लाको सन्दकपुरमा निर्माण भइराखेको चाहिँ मंगोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण प्रयोजनार्थ त त्यो त एउटा हुने भइ नै हाल्यो। सँगसँगै मलाई पछिल्लो समयमा यो भ्रमण सकिँदै गर्ने क्रममा मलाई अनुभूति भएको कुरा चाहिँ के हो भने एमएनओले चाहिँ ऐतिहासिक राजनैतिक लडाइँ लडेर सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जेल नेल सहेर, भूमिगत जीवन जिएर, जीवनभर अनेकौँ भुक्तमानहरू सहेर स्थापित गर्नुभएको सोही मुद्दा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना हुनलाई झन्डै 18 वर्ष सङ्घर्ष गर्नु पर्यो।
18 वर्षपछि स्थापित भएको मुद्दालाई फेरि संस्थागत गर्नलाई 18 वर्ष सङ्घर्ष गर्नु पर्थ्यो। यो सङ्क्रमणकालीन अवस्थामा रहे तापनि सङ्क्रमणकालीन अवस्थाको सामना गरेर भए पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता जीवित बनेर आएको छ। र अन्तिममा एकचोटि फेरि कतै चाहिँ यसो प्रयास गर्दा भइ पो हाल्छ कि भनेर त्यही शक्ति चाहिँ परिवारमा केन्द्रित गराएर बृहत्तर नेपाली नागरिकलाई आफ्नो हातबाट, आफ्नो मुठीबाट सञ्चालन गर्न खोज्ने तत्त्वहरूको जुन पछिल्लो समयको सलबलाइराखेको गतिविधि छ त्यसलाई मध्यनजर गर्दै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ जीवित तुल्याउनको निमित्त, यसलाई संस्थागत गर्नको निमित्त एमएनओ निर्भीक भएर उभिनको निमित्त तयार छ भन्ने सन्देश दिनको निमित्त, त्यो विषयमा जगजाहेर गर्नको निमित्त चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूसहित एमएनओको शीर्षस्थ नेतृत्व पङ्क्तिको भ्रमण भएको रहेछ भन्ने चाहिँ मलाई यो भ्रमण सकिँदै गर्दाखेरि अन्तिम अन्तिम अवस्थामा पुग्दै गर्दाखेरि चाहिँ अनुभूति हुन आएको छ। यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यसपालिको सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूसहित एमएनओको शीर्षस्थ नेतृत्व पङ्क्तिहरूको यो जिल्ला स्तरीय कार्यकर्ता भेटघाट विभिन्न भूभागहरूमा भइराखेको छ। विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईँले देखिराख्नु भएको छ। यो भ्रमण चाहिँ नितान्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन दाउमा लगाएर आफ्नो जीवन बलिदान गरेर स्थापित गर्नुभएको मुद्दालाई संरक्षण गर्नको निमित्त भ्रमण थियो भन्ने चाहिँ मेरो अनुभूति हो।
हस्, हुन्छ प्रवक्ताज्यू, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि हाम्रो चाहिँ यो भ्रमणको विषयमा अलिकति चाहिँ प्रकाश पार्ने मौका दिनुभएको तपाईँलाई पनि धन्यवाद।